कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दलहरूलाई स्थानीय चुनावको घोषणा पत्र बनाउने चटारो, आर्थिक समृद्धि, सुशासन र स्थानीय अधिकार प्राथमिकतामा। स्थानीय तहको निर्वाचन निष्पक्ष, सुरक्षित र प्रविधि मैत्री बनाउने आयोगको तयारी। देशैभरका मतदान केन्द्रमा हुने सबै प्रक्रिया तत्कालै केन्द्रीय प्रणालीमा आइपुग्ने। प्रहरी संगठन निमित्त आईजीपीको भरमा चलेको 1.5 महिना बित्यो। प्रहरी प्रमुख नियुक्तिमा भइरहेको ढिलाइले निर्वाचन सुरक्षा प्रभावित हुन सक्ने चिन्ता। अन्तर्राष्ट्रिय दबावका बावजुद उत्तर कोरियाद्वारा फेरि क्षेप्यास्त्र परीक्षण। क्षेप्यास्त्र करिब 60 किलोमिटरको दूरी पार गर्दै जापानको समुद्रमा खस्यो। र नेपाल आर्मी my valley gold कपको फाइनलमा पुलिस 2-0 गोल अन्तरले पराजित।
नयाँ व्यवस्थालाई आत्मसात गर्दै झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा ठूला राजनीतिक दलहरूले अधिकार, सुशासन र विकास केन्द्रित नारा अघि सारेका छन्। चुनावी घोषणा पत्र निर्माणमा जुटेका दलहरू संविधानले स्थानीय तहलाई धेरै दिएको र कार्यान्वयन आफूले गर्न सक्ने दावी सहित जनतामाझ जाँदैछन्।
मतदातालाई खुसी पार्ने जोड घटाउ सहित चुनावी घोषणा पत्र बनाउँदै गरेका ठूला दलहरूले स्थानीय तहको निर्वाचनमा तीव्र विकास, सुशासन र अधिकारको प्रयोगलाई घोषणा पत्रको केन्द्रमा राखेका छन्। केन्द्र र स्थानीय तहमा फरक फरक घोषणा पत्र बनाउने तयारी गरेको कंग्रेसले तराई मधेस र पहाड़ बीचको एकतालाई बढी महत्वका साथ उठाउन खोजेको छ। यस्तै एमाले दीर्घ र अल्पकालीन योजना मार्फत समृद्धि, सामाजिक सुरक्षा र स्रोत परिचालनलाई प्राथमिकतामा राखेको छ। माओवादी केन्द्रले विकास, सुशासन र पारदर्शितामा जोड दिने भएको छ।
संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यो नै हाम्रो चुनावी नारा हो र स्थानीय तहलाई स्थानीय तहसम्म लोकतन्त्र पुर्याउनु अहिले त्यही हो, अनि मात्र विकास हुन्छ। अहिले त पोलिटिकल स्टेबिलिटीको जरुरत छ, अहिले त संविधानको कार्यान्वयनको जरुरत छ।
व्यवस्थापकीय अधिकार, कार्यपालिकाको अधिकार, न्यायिक अधिकारलाई कसरी सम्बोधन गर्ने, कसरी क्रियान्वयन गर्ने र त्यो अधिकारको प्रयोगबाट चाहिँ स्थानीय जनतालाई कसरी सरलीकृत रूपमा सेवा सुविधा कसरी पुर्याउने, राज्यको तर्फबाट प्रभावकारी ढंगले कसरी सेवा सुविधा पुर्याउने भन्ने कुरा नै हो।
स्थानीय तहको अहिलेको संघीयताको ढाँचा अनुसार स्थानीय तह भनेको सबैभन्दा बलियो छ। त्यसकारणले गर्दाखेरि त्यो बलियो अधिकार सम्पन्न स्थानीय तहका स्थानीय मागहरूलाई हामीले चाहिँ फोकस गर्नेछौँ।
त्यसबाहेक स्थानीय तह अनुसारका फरक फरक योजना र आश्वासन पनि दलहरूले घोषणा पत्रमा समेट्दैछन्। दलहरूले समावेशी सहभागिता, युवा स्वरोजगारदेखि गाउँ गाउँमा निशुल्क वाइफाई सम्मका कुरा पनि अघि सारेका छन्। सबै दलहरूले समस्या समाधानका लागि आफ्नो पार्टीले जित्नै पर्ने दावी पनि गरेका छन्। तर घोषणा पत्र नारा भन्दा कार्यान्वयन मैत्री हुने दलहरूको भनाइ छ।
हामीले जे गर्छौं, जे गर्न सक्छौं र जे गर्नुपर्छ ती कुराहरू मात्रै लेख्छौं। हैन, पहिला पहिला त अब लेख्ने एकदमै मिठो नारा दिने, नारा सुन्दा मिठो लाग्ने, तर त्यो व्यवहारिक हुन्छ कि हुँदैन।
प्रमुख तीन दलका अलावा अन्य दलहरू पनि आकर्षक नारा सहित घोषणा पत्र बनाउन व्यस्त छन्। तर दलहरूले विगतमा झैं आकर्षक र मिठा नारा राखेर सपना बेच्ने योजना मात्रै ल्याउँछन् कि साँच्चै संविधान कार्यान्वयन गर्दै जनतालाई अधिकार सम्पन्न बनाउने यथार्थ घोषणा पत्र बनाउँछन्, त्यो भने केही दिनपछि थाहा हुनेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
अब जनताको आवाज। दलहरूले स्थानीय तह निर्वाचनको घोषणा पत्र तयार गर्दा कुन कुन पक्षलाई प्राथमिकता दिनुपर्छ भनेर आज हामीले झापा, बुटवल, महेन्द्रनगर र सप्तरीका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबभन्दा विकास निर्माणका कामदेखि लिएर उनीहरूका समस्या के हुन्,
महिला, जनजाति र सीमान्तकृत वर्गका नागरिकहरू उनीहरूको चाहिँ जीवनस्तर उकास्नको लागि र भोलिको चाहिँ स्थानीय तह
काम गर्ने युवाहरूलाई सहज रूपमा सहुलियत दरको ऋणका कुराहरू भए होइन, वातावरणमा चाहिँ अब रोजगारका सिर्जनाहरू के हुन सक्छन्,
युवाहरूलाई रोजगार गराउने र आफ्नो क्षेत्रको अधिकतम विकास गर्ने,
स्थानीय स्तरका समस्या र विकास निर्माणका कुराहरूलाई चाहिँ दलहरूले राख्न सके।
सबभन्दा पहिले चाहिँ शान्ति र सुरक्षाको कुरा ल्याउन्।
सबैको पहुँच पुग्ने गरेको र सबैको विकास उन्नति प्रगति हुने गरेको।
अब महिलाहरूलाई चाहिँ महिलाहरूको हक र हितको लागि चाहिँ
जति उद्योगहरू छ धराशायी स्थितिमा भएको छ, श्रम नियमहरू अलिकति राम्रो कार्यान्वयन भएको छैन।
रोजगारको लागि चाहिँ उहाँहरूले ज्यादाभन्दा ज्यादा चाहिँ अहिले आफ्नो चुनावी घोषणापत्रमा राख्नुपर्छ।
खानेपानी, शिक्षा, स्वास्थ्य, बाटोघाटो यी सम्पूर्ण कुराहरू जनताका बीचमा कसरी पुर्याउने,
शिक्षाको नीतिलाई मुख्य एजेन्डा बनाएर उनीहरूको विकासको लागि राख्नुपर्छ जस्तो लाग्छ मलाई।
विकासका कामहरूलाई पहिलो प्राथमिकता राखेर जुन घोषणापत्रहरू ल्याउँछन् त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो राजनीतिक दलहरूलाई नै चाहिँ जनताहरूले पनि चुन्नुपर्छ।
समाज विभाजित भइरहेछ धर्मका नाममा, संस्कृतिका नाउँमा, ती कुराहरूलाई कसरी त्यसको राम्रो व्यवस्थापन गर्न सकिन्छ।
आम जनताको सुख सुविधा, विकास निर्माणका कुराहरूलाई राजनीतिक दलहरूले प्राथमिकता दिनुपर्ने मेरो मान्यता रहेछ।
सरकारले त्यहाँ एउटा प्रविधिबाट सम्पन्न खेती योग्य जग्गा बनाउनु पर्ने।
युवा बेरोजगारको कुराहरू राख्न झन् राम्रो हुन्थ्यो।
गरिबी बढी छ, यो गरिबी हटाउन घोषणापत्र ल्याउनु पर्छ।
निर्वाचन आयोगले आगामी स्थानीय तहको निर्वाचनमा देशैभरका मतदान केन्द्रमा हुने सबै प्रक्रिया तत्कालै केन्द्रीय प्रणालीमा आइपुग्ने व्यवस्था गरेको छ। निर्वाचनलाई निष्पक्ष, सुरक्षित र प्रविधि मैत्री बनाउन आयोगले संवेदनशील मतदान केन्द्रहरूमा प्रत्यक्ष अनुगमन गर्न सकिने आन्तरिक प्रस्ताव पनि आयोगमा पुगेको छ।
निर्वाचन आयोगले देशैभरका मतदान केन्द्रहरूमा हुने सामान ढुवानीदेखि मतदाता संख्या, मतदान प्रक्रिया र मत परिणाम लगायतका सबै गतिविधिको तथ्याङ्क इन्टरनेटका माध्यमबाट केन्द्रीय सर्भरमा आइपुग्ने व्यवस्था मिलाएको छ। यसका लागि आयोगको प्रविधि विभागले इभेन्ट ट्र्याकिङ र निर्वाचन परिणाम सूचना प्रणाली मार्फत तथ्याङ्क संकलनको व्यवस्था मिलाएको हो।
क्यान्डिडेटको नोमिनेसनदेखि क्यान्डिडेटको लास्ट फाइनल रिजल्टसम्म जति घटनाहरू हुन्छ त्यो सबैले हामी प्रविधिमा लिपिबद्ध गरेका छौँ। उदाहरणको लागि यदि कुनै उम्मेद्वारले मनोनयन गरेका छ भने त्यसको रुजु गर्ने काम, रुजु गरिसकेपछि त्यसलाई चाहिँ के भन्छ हाम्रो भेरिफाई गर्ने काम, जस्तै हाम्रो यो उसमा मतदाता नामावलीबाट कानुनको अगेन्स्टमा जे जे हाम्रो नियमहरू छ 21 वर्ष पुगेको यो सब चिजहरू हामी भेरिफाई गर्छौँ।
यसैगरी राजनीतिक र सुरक्षाका दृष्टिले संवेदनशील मानिएका क्षेत्रमा आयोगको केन्द्रीय कार्यालयबाट नै प्रत्यक्ष अनुगमन गर्न सकिने प्रविधिको प्रयोगका लागि पनि आयोगकै सूचना प्रविधि विभागले प्रस्ताव गरेको छ।
आयोगले यहीँबाट सुपरभिजन गर्ने भन्ने एउटा सोच बनाएछ। बनाएको मतलब हामी त्यहाँ सबै ठाउँमा त्यस्ता त्यस्ता केन्द्रहरूमा यदि आयोगले निर्णय गर्यो भने हामी आइपी क्यामेरा जडान गरेर यहीँबाट सूक्ष्म अनुगमन गर्न सक्छौँ।
आयोगले मतदान केन्द्रलाई सुरक्षा र मतदाताको सहजताका हिसाबले समेत व्यवस्थापन गर्ने जनाएको छ।
त्यो एरिया कति छ र गोप्य कोठा बनाउने ठाउँ सुरक्षाको हिसाबले कतिको उपयुक्त छ, यी जम्मै कुराहरू विचार गरेर र अपाङ्गहरू पनि त्यहाँ पुग्न सक्छन् कि सक्दैनन्, यातायातको सुविधा, धारा पानीका सुविधा आदि इत्यादि जम्मै हेरेर चाहिँ मतदान केन्द्र यहाँ हुनु उपयुक्त हुन्छ भनेर त्यहाँबाट आएको सिफारिसको आधारमा निर्वाचन आयोगले मतदान केन्द्र निर्धारण गर्ने गरेको हो।
मतपत्र, मतदाता परिचय पत्रको छपाई तथा मतदाता शिक्षाको काम धमाधम गरेको आयोगले प्रविधिको प्रयोग मार्फत निर्वाचनलाई विश्वसनीय र सहज व्यवस्थापन गर्न खोजेको छ। यसले निर्वाचनलाई थप व्यवस्थित गर्न मद्दत पुग्ने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रहरी संगठन निमित्त आईजीपीको भरमा चलेको 1.5 महिना बितिसकेको छ। आईजीपी नियुक्तिको विषयलाई लिएर सुरु भएको विवाद अदालतसम्म पुग्यो। तर सरकारले देशको महत्वपूर्ण सुरक्षा संगठनको प्रमुख बनाउने विषयमा निर्णय गर्न नसक्दा स्थानीय तहको निर्वाचनमा सुरक्षा परिचालन प्रभावित हुन सक्नेमा विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
गत फागुन 2 गते आईजीपी उपेन्द्रकान्त अर्याल सहित 11 एआईजीले एकसाथ अवकाश पाएपछि नेपाल प्रहरीको मुख्यालय निमित्तको भरमा चलिरहेको छ। सरकारले फागुन 1 गते नयाँ आईजीपी नियुक्ति गरेपछि विवादमा तानिएको नियुक्ति प्रकरण सर्वोच्च अदालतको फैसलापछि पनि अघि बढ्न सकेको छैन। अहिले वरिष्ठताका आधारमा नेपाल प्रहरीका प्राविधिक तर्फका डाक्टर दिनेश चन्द्र पोखरेलले संगठनको निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ। तर स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा प्रहरी जस्तो महत्वपूर्ण संगठनको नेतृत्व र विभागहरू समेत निमित्तको भरमा चल्दा निर्वाचन सुरक्षा प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ छ।
अन्य सत्तारूढ घटकहरूले नै प्रधानमन्त्रीको हातखुट्टा बाँध्ने काम गरेका छन्। यो चाहिँ देशको लागि पनि दुर्भाग्य हो। अब आउने यो चुनावको लागि जुन किसिमको शान्ति सुरक्षा मजबुत पारेर जानुपर्ने छ, नेपाल प्रहरी नै निर्वाचनको निम्ति चाहिँ फ्रन्ट लाइनमा सबभन्दा पहिलो लाइनमा खटिने त नेपाल प्रहरी हो।
अब नेपाल प्रहरीको हालत यस्तो छ भनेपछि चुनावको शान्ति सुरक्षाप्रति पनि आम नेपाली जनता चाहिँ त्यति आश्वस्त हुन सक्दैनन्।
संगठन प्रमुख निमित्तकै भरमा हुँदा चेन अफ कमान्ड अन्तर्गत तल्लो तहमा समेत प्रभाव पर्न थालेको छ। निर्वाचनको परिस्थिति अनुसार तत्काल फौज परिचालन गर्नुपर्ने र समयमा आदेश नपाउँदाको अवस्थामा तल्लो तहमा देखिने अलमलले ठूलो असर गर्न सक्ने पूर्व गृह सचिव उमेश मैनाली बताउनुहुन्छ।
कमान्ड एन्ड कन्ट्रोलमा चल्ने संस्थामा यो नेतृत्व अस्थायी हो भन्ने पर्यो भने, अथवा यो नेतृत्व मेरो भोलिको सुपरभाइजर होइन अथवा मेरो हाकिम होइन र मेरो मूल्याङ्कनकर्ता होइन भन्ने पर्यो भने यो अप्ठ्यारो सिचुएसनमा पूर्ण सक्रियताका साथ, पूर्ण क्रियाशीलताका साथ सेक्युरिटी फोर्स परिचालन गर्न सम्भव हुँदैन।
प्रहरी संगठनलाई लामो समयसम्म प्राविधिक कार्यकारी नेतृत्वको भरमा छाड्नुले सरकार सुरक्षाप्रति संवेदनशील नदेखिएको आरोप लाग्न थालेको छ। त्यसैले 72,000 फौजको मनोबल उच्च बनाउन मात्र होइन, स्थानीय तहको निर्वाचनमा सुरक्षा परिचालनलाई समेत ख्याल गर्दै प्रहरी संगठनले छिटो आधिकारिक नेतृत्व पाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
स्थानीय निर्वाचन नजिकिँदै गर्दा सरकार र मधेसी मोर्चा बीचको वार्ता प्रक्रिया भने टारिएको छ। तर सहमति जुटाउन सरकार र मोर्चा बीचको संयुक्त कार्यदल स्तरमा छलफल भने भइ नै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणपछि सरकार र मोर्चा बीच एकपटक मात्रै छलफल भएको छ। मोर्चाका धेरैजसो शीर्ष नेता राजधानी बाहिर रहेका कारण वार्ता हुन नसकेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले आफूहरूले वार्ता प्रक्रियालाई इन्कार नगरेको बताउनुभयो।
फर्केर आउनुभयो। उहाँले यो संविधान संशोधन म गर्छु, इकाइ पनि बढाउँछु, यो सम्पूर्ण कुराको मैले जिम्मा लिन्छु र म 2-3 दिनभित्रमा यो सम्पूर्ण कुरा सबैसँग सल्लाह गरेर गर्छु। त्यसपछि उहाँले हामीसँग सल्लाह गर्नुभएको छैन, अरू को कोसँग सल्लाह गर्नुभयो त्यो हामीलाई थाहा भएन र संविधान संशोधन आजसम्म भएको छैन र प्रक्रिया स्टार्ट पनि भएको छैन।
सरकार र मोर्चा बीच भएको पछिल्लो वार्तामा संविधान संशोधन लगायत अन्य विषयमा सहमति जुटाउने जिम्मेवारी प्रधानमन्त्री दाहालले लिनु भएको थियो। तर यस अवधिमा तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादव बाहेक मोर्चाका अन्य नेताहरूसँग छलफल हुन सकेको छैन। कार्यदलको बैठकमा सीमाङ्कनलाई आयोग मार्फत र अन्य विषय संविधान संशोधन गरेर जान सकिने विषयमा सहमत भए पनि स्थानीय तहको संख्या र मतदाता संख्या थप गर्नुपर्ने शर्त राखेपछि सरकार र मोर्चा बीचको सहमति हुन सकेको थिएन। उता मोर्चाको नयाँ प्रस्तावको विषयमा सत्ता साझेदार दलहरू बीच नै सहमति नजुट्दा सरकार र मोर्चा बीचको संवाद टारिएको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शौचालय जन्य फोहोर व्यवस्थापन नीति अहिलेसम्म किन नबनेको होला? ए प्राथमिकतामा नपरेर, बी सचेतनाको कमी, सी दबाव नपुगेर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए प्राथमिकतामा नपरेरमा 33%, बी सचेतनाको कमीमा 45% र सी दबाव नपुगेरमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकार र मधेसी मोर्चा बीचको वार्ता किन निष्कर्षमा नपुगेको होला? ए अडानमा टसमस नभएर, बी गृह कार्य नपुगेर, सी विषय नै जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल भारत प्रबुद्ध समूहको तेस्रो बैठकको पहिलो दिन नेपाली पक्षले सन्धि, जल र व्यापार तथा पारवहनका विषयमा तीनवटा कार्यपत्र प्रस्तुत गरेको छ। आजदेखि काठमाडौँमा शुरू भएको बैठकमा नेपालका तर्फबाट नीलाम्बर आचार्यले तत्कालीन अवस्थामा गरिएको सन् 1950 को सन्धि र अहिले भएका राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन तथा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा आफ्नो कार्यपत्र पेश गर्नुभएको छ। यस्तै सूर्यनाथ उपाध्यायले जलस्रोत र राजन भट्टराईले व्यापार तथा पारवहनका विषयमा कार्यपत्र पेश गर्नुभएको थियो। आजै भारतीय समूहको तर्फबाट महेन्द्र पी लामाले पनि व्यापार तथा पारवहनका विषयमा कार्यपत्र पेश गर्नुभएको थियो। प्रबुद्ध समूहको बैठक भोलि पनि जारी रहनेछ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको।
नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा सहमतिको प्रयास पनि थालिएको छ। महासंघका अध्यक्ष पशुपति मुरारकाले आज प्यानल सहित चुनावी अभियानमा जुटेका शेखर गोल्छा र किशोर प्रधान समूहबीच छलफल गराए पनि टुङ्गोमा पुग्न भने सकेन। वरिष्ठ उपाध्यक्षका दावेदार शेखर गोल्छाले सहमतिको छलफल जारी राख्दै अघि बढ्ने बताउनुभयो। अर्का दावेदार किशोर प्रधानले सहमतिको प्रयास ढिलो भएको बताउनुभयो।
भने सहमतिको कार्य तपाईँले बुटवलको चाहिँ एनाउन्समेन्ट भन्दा पहिले अथवा कमसेकम हिजोको एनाउन्समेन्ट भन्दा पहिले अगर तपाईँले सुरु गर्नुभएको भए सहमतिको ढोका सजिलैसँग खुल्थ्यो होला अथवा खुल्ने प्रयास गर्दा।
प्रयास भए पनि महासंघको निर्वाचन प्यानल सहित अभियानमा जुटेकाले सहमति हुन सम्भव देखिएको छैन। प्रधान समूहले आज पत्रकार सम्मेलन गरी महासंघका वर्तमान र भावी अध्यक्षले गोल्छा समूह पक्षमा लाग्नु अमर्यादित भन्दै आपत्ति जनाएको छ। नेतृत्वले एक पक्षको प्रचार गरेर मतदाता प्रभावित पारेको आरोप प्रधान पक्षको छ। गोल्छा समूहले भने वर्तमान र भावी अध्यक्ष आफ्नो पक्षमा लाग्नु स्वाभाविक भएको बताएको छ। अर्का वरिष्ठ उपाध्यक्षका उम्मेद्वार गोल्छाले भावी अध्यक्षलाई पनि आफ्ना सहयोगी छान्न पाउने अधिकार विधानले सुनिश्चित गरेको बताउनुभयो। उहाँले वर्तमान र भावी अध्यक्षप्रतिको विरोध चुनावी एजेन्डा मात्रै भएको भन्दै प्रतिकार गर्नुभयो। चौधरी ग्रुपले सड़क दुर्घटनामा परेकाहरूको तत्काल उद्धार गर्नेलाई प्रोत्साहन स्वरूप 1100 रुपैयाँ उपलब्ध गराउने भएको छ। चौधरी ग्रुपले आफ्नो सामाजिक उत्तरदायित्व अभियान अन्तर्गत सड़क दुर्घटना भएमा घाइतेलाई तत्काल अस्पतालसम्म लैजान प्रेरित गर्ने उद्देश्यले यो अभियान ल्याएको जनाएको छ। यो अभियानका लागि संचार माध्यमबाट प्रचार प्रसार गर्ने र सामाजिक सञ्जालहरूबाट पनि प्रचार गर्ने चौधरी ग्रुपले जनाएको छ। यो अभियान ट्राफिक प्रहरीको सहकार्यमा सञ्चालन हुने चौधरी ग्रुपको भनाइ छ। यसले दुर्घटनामा परेका व्यक्तिको जीवन बचाउन भूमिका निर्वाह गर्ने भएकाले यस्ता अभियान थालेको चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले बताउनुभयो।
समाचारमा पुनः स्वागत छ। रामनवमी पर्व आज मिथिलामा धुमधामका साथ मनाइँदैछ। रामनवमी मेला भर्न आएका साधु सन्त र श्रद्धालु भक्तजनका कारण जनकपुर धामका मठ मन्दिरमा बिहानैदेखि घुइँचो लागेको हो। श्रद्धालु भक्तजनले मिथिलाका गंगा सागर र धनुषा सागरमा स्नान गरी राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर, विवाह मण्डप लगायतका मठ मन्दिरमा पूजा आजा गरेका छन्। रामनवमी पर्वमा सहभागी हुनाले पारिवारिक सुख शान्ति र मोक्ष पाइने उनीहरूको विश्वास छ। रामनवमी मेला भर्न धनुषा, महोत्तरी, सिन्धुली, सर्लाही, सिराहा, सप्तरी लगायत भारतीय सीमावर्ती क्षेत्रबाट समेत भक्तजन जनकपुर आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले धार्मिक तथा पर्यटकीय लाभ लिन सके मुलुकको समृद्धिमा सहयोग पुग्ने बताउनु भएको छ। पर्यटकीय सम्भावना उजागर गर्नुपर्ने कुरामा जोड़ दिनुहुँदै राष्ट्रपति भण्डारीले धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन आवश्यक रहेको बताउनुभयो। सुनसरीको चतरामा रहेको प्रस्तावित योगमाया आयुर्वेद विश्वविद्यालयमा आज आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। आजै राष्ट्रपति भण्डारीले सुनसरीको बराहा क्षेत्रमा रहेको आश्रममा बस्दै आउनुभएकी आफ्नी आमा मिथिला पाण्डेसँग भेट गर्नुभएको छ। राष्ट्रपति भण्डारीकी आमा बराहा क्षेत्रस्थित श्रीराम शान्तिकुञ्ज अनाथ महिला सेवा आश्रममा बस्दै आउनु भएको छ। राष्ट्रपति भण्डारीले आजै उदयपुरको त्रियुगा नदी कटान क्षेत्रको अवलोकन गर्नुभएको छ। चौदण्डी गढी नगरपालिकाको सिवाई पुग्नुभएकी राष्ट्रपति भण्डारीले नदी कटान नियन्त्रणका लागि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वासस्थान विस्तार तथा संरक्षणका लागि चितवन राष्ट्रिय निकुञ्जमा रहेका दुर्लभ एकसिंगे गैडा स्थानान्तरणको काम शुरू भएको छ। चितवनबाट 5वटा गैडा शुक्लाफाटा निकुञ्जमा स्थानान्तरण गरिएको छ।
सरकारले नै दुर्लभ एकसिंगे गैडा अन्य निकुञ्जमा स्थानान्तरणको निर्णय गरेपछि अहिले चितवन राष्ट्रिय निकुञ्जले 5वटा गैडा शुक्लाफाटा पठाउन सुरु गरेको हो।
जेनेटिक डाइभर्सिटी मेन्टेन गर्नको लागि र एउटा मात्रै पपुलेसन एक ठाउँमा हुन सक्ने कुनै पनि डिजास्टरबाट बचाउनको लागि नयाँ हेबिटेटमा लिएर जाने चाहिँ यो प्रजाति संरक्षणको एउटा अभियान हो।
सरकारले शुक्लाफाटा निकुञ्जमा एक भाले सहित 4वटा पोथी गैडा पठाउने निर्णय गरेको छ। एक हप्ताभित्रै सबै गैडा पठाइसक्ने लक्ष्य अनुरूप सोमबार र मंगलबार गरी एक भाले र एक पोथी गैडा खोरमा हालेर शुक्लाफाटा पठाइएको छ।
यहाँ चाहिँ संख्या बढिराखेको हुनाले यो एउटा अपर्च्युनिटी भयो। यो हामीलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी के भयो भन्दाखेरि अब छर्ने बेलामा हामीसित प्रशस्त गैँडा भइदिए, प्रशस्त गैँडा भएर छर्ने भन्दा पनि अब यिनीहरूलाई नसरिकन यिनीहरू बाँच्न सक्ने अवस्था रहेन। तर अब छर्नुपर्ने अवस्था जति बेला आएको छ त्यो बेलामा अहिले गैँडाको संख्या बढ्यो।
चितवन निकुञ्जले गत वर्ष पनि यहाँ रहेका 5वटा गैडा बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिसकेको छ भने कोशी टप्पुमा मात्र पाइने अर्ना चितवन ल्याइएको छ।
गैडा स्थानान्तरणसँगै शुक्लाफाटामा पाइने बारासिंघा पनि यहाँ ल्याउने तयारी गरिएको छ। निकुञ्जले शुक्लाफाटा निकुञ्जपछि 5वटा गैडा फेरि बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिने जनाएको छ। देशभरि गैडाको संख्या 645 रहे पनि चितवन निकुञ्जमा मात्रै 605वटा रहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, कसरा, चितवन।
खोटाङ जिल्लाबाट बेलायत पुगेर विभिन्न पेसा व्यवसाय गरिरहेकाहरूको संस्था खोटाङ सेवा समाज बेलायतले आफ्नो जिल्लालाई 7वटा एम्बुलेन्स र जिल्ला अस्पताल दिक्तेललाई एउटा अल्ट्रासाउन्ड मसिन उपलब्ध गराउने भएको छ। समाजले जिल्लामा एम्बुलेन्स नभएका बाक्सिला, बुइपा, निर्मली डाँडा लगायतका स्वास्थ्य केन्द्रहरूमा एम्बुलेन्स कन्ट्रोल स्टेशन बनाएर आसपासका सबै गाउँलाई सेवा उपलब्ध गराउन लागेको हो। समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा चैत 26 गते खोटाङका लागि 7वटा एम्बुलेन्स हस्तान्तरण गरिने जानकारी दिइयो।
ठाउँप्रतिको अथवा जिल्लाप्रतिको माया हो।
बेलायत र अन्य देशमा रहेका खोटाङ्गेलीको समेत सहयोगमा 1 करोड 31 लाख संकलन गरेर एम्बुलेन्स र अल्ट्रासाउन्ड मसिन खरिद गरिएको जनाइएको छ। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा धुर्मु सुन्तले फाउन्डेसनद्वारा निर्मित मुसहर बस्तीको प्रशंसा, सुधारिएको संसदीय व्यवस्थाप्रति व्यङ्ग्य लगायतका विषयले चर्चा पाए। धुर्मु सुन्तले फाउन्डेसनले अपाङ्ग मैत्री मुसहर बस्ती निर्माण गरेकोमा धन्यवाद दिँदै गजेन्द्र बुढाथोकीले ट्वीट गर्नुहुन्छ, आखिर डिजाइन तहमै ध्यान दिँदा त हुने रहेछ नि। धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित नमुना मुसहर बस्ती अपाङ्गता मैत्री रहेछ, साधुवाद छ। सोही प्रसंगमा जेपी गुप्ताले लेख्नुहुन्छ, धुर्मु सुन्तली फाउन्डेसनको अगाडि त नतमस्तक नै हुनुपर्दछ। मधेसमा यो मुसहर बस्तीको निर्माण निश्चय नै एक उदाहरणीय तथा स्तुत्य कार्य हो। सुधारिएको संसदीय व्यवस्थाको व्यङ्ग्य गर्दै जुगल भुर्तेलले ट्वीट गर्नुभएको छ, सुधारिएको गुणतान्त्रिक संसदीय व्यवस्थामा योग्य होइन, बारम्बार गुणप्रति समर्पण प्रमाणित गरेको विवेक प्रयोग नगर्ने गुटयोग्य उम्मेद्वार चाहिन्छ। फरक प्रसंगमा मनिता घिमिरेले ट्वीट गर्नुहुन्छ, चुनावमा अरूलाई खराब देखाएर आफू असल देखिन नखोजौं, आफू असल देखिन अरूलाई खराब प्रमाणित गर्न पर्दैन, कुसंस्कार त्याग्यौं, सुसंस्कार अँगालौं। र मिङमार ग्याल्पो शेर्पाले सोलुखुम्बु फप्लुमा फुलेको लाली गुराँस फुलको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चिर प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई हराउँदै नेपाल आर्मी इलाममा जारी my valley gold कपको फाइनलमा प्रवेश गरेको छ। इलामको तल्लो टुनीखेलमा भएको खेलमा आर्मीले पुलिसलाई 2-0 ले हरायो। आर्मीको जितमा टङ्क बस्नेत र सन्तोष तामाङले 1-1 गोल गरे। खेलको 42औं मिनेटमा टङ्क बस्नेतले पुलिसको गल्तीको फाइदा उठाउँदै आर्मीका लागि पहिलो गोल गरे। पहिलो हाफमा एक गोलले पछि परेको पुलिस 69औं मिनेटमा 10 खेलाडीमा झर्न पुग्यो। पुलिसका हेम तामाङ दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिए। 73औं मिनेटमा आर्मीले सन्तोष तामाङको गोल मार्फत अग्रता दोब्बर बनायो, तर खेलको 86औं मिनेटमा आर्मीले पाएको पेनाल्टीलाई भरत खवासले प्रहार गरे पनि पुलिसका गोलकिपर रोशन खड्काले बचाए। त्यसपछि पुलिस खेलमा फर्कन सकेन र आर्मीले फाइनलमा स्थान बनायो। उपाधिका लागि अब आर्मीले झापा 11 र सशस्त्र प्रहरी बल बीचको विजेतासँग खेल्नेछ। निस्ट कलेज र शहीद स्मारक कलेज राजधानीमा जारी युनिभर्सिटी कप क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा निस्टले पाटन मल्टिपल क्याम्पसलाई 110 रनको भारी अन्तरले हरायो भने शहीद स्मारकले Patan academy of health science कलेजलाई 6 विकेटले पराजित गर्यो। किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको निस्टले 20 ओभरमा 5 विकेट गुमाउँदै 182 रन बनायो। उसका लागि विपिन आचार्यले 52 तथा सोहन यादवले 51 र विवश राणा मगरले 44 रन बनाए। जवाबमा पाटन मल्टिपल 17 ओभर 1 बलमा मात्र 72 रनमा अल आउट भयो। उसका लागि निर्मल लुइटेलले 21 रन बनाउँदा बाँकी खेलाडी सस्तैमा आउट भए। पाटनलाई कम स्कोरमा रोक्न प्रदीप परियारले 4 तथा सुमित झाले 3 विकेट लिए। अर्को खेलमा पाटन एकाडेमीले पहिले ब्याटिङ गर्दै 18 ओभर 1 बलमा 116 रनमा अल आउट भयो। उसका लागि मनिष यादवले 33 रन बनाए। जवाफमा शहीद स्मारकले 18 ओभर 2 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। शहीद स्मारकका लागि नवीन शर्माले 34 रन बनाए। खेलकुदको विकासमा दत्त चित्त भई जुटेका खेलाडीको संख्या नेपालमा नगण्य छन्। यस्तैमा नेपाली क्रिकेट टिमबाट राष्ट्रको प्रतिनिधित्व गरिसकेका केही खेलाडी मिलेर आवास सहितको क्रिकेट एकाडेमी सञ्चालन समेत गरिसकेका छन्।
राष्ट्रिय टीममा विस्फोटक ब्याट्सम्यानको छवि बनाएका प्रदीप ऐरी, भुवन कार्की लगायत 5 खेलाड़ीले स्थानीयको संलग्नतामा किर्तिपुरमा सुविधायुक्त क्रिकेट एकाडेमी सञ्चालन गरिरहेका छन्। युवा खेलाड़ीलाई प्रशिक्षणका साथै आवास र अन्य सुविधा समेत उपलब्ध गराउँदै आएको एकाडेमी हो हिमालयन क्रिकेट एकाडेमी। क्रिकेट खेलेर कमाएको रकमलाई यी खेलाड़ीले यो एकाडेमीमा लगानी गरेका छन्। 3 रोपनी क्षेत्रफलमा फैलिएको एकाडेमीमा 6 वर्षदेखि कलेज पढ्ने विद्यार्थीसम्मले प्रशिक्षण लिइरहेका छन्।
हामीसँग स्टार्टिङ गर्दाखेरि 20-30 जना स्टुडेन्टहरू थियो भने अहिले टेन्टेटिभली हामीसँग 150 जना स्टुडेन्ट छ। 6 महिनाको अन्तरालमा हामी यही प्रोसेसमा लाग्ने हो भने त अभियसली प्लेयर्सहरू चाहिँ आइ नै राख्छ।
2वटा एस्ट्रो टर्फ र 4वटा टफ विकेट रहेको यो एकाडेमी सञ्चालनमा ल्याउन करिब 2 वर्ष लागेको थियो। 2 करोड़ भन्दा धेरै रुपैयाँ लगानी रहेको एकाडेमीको एउटै लक्ष्य छ, अबको 20 वर्षमा नेपाललाई विश्वकप जिताउने खेलाडी उत्पादन गर्ने।
20 वर्षपछि नेपालले वर्ल्ड कप जितोस् हामीको त्यो चाहना भएको हुनाले हामीहरू विभिन्न ठाउँमा यो एकाडेमीहरू खोलेर, प्रशिक्षण केन्द्रहरू खोलेर एसएको ब्रान्डिङ गरेर भनौँ, यो सहज वातावरण बनाउने कोसिस गरिरहेछौँ।
घरेलु चाहिँ क्रिकेटदेखि लिएर एकाडेमीहरू चाहिँ राम्रो इन्टरनेसनल स्ट्यान्डर्डको हुनु पऱ्यो। त्यही हिसाबले चाहिँ हामी त्यो लेभलको इन्टरनेसनल लेभलको एकाडेमी रन गरौँ र बच्चाहरूलाई चाहिँ भविष्यमा त्यहीँबाट तयार गरौँ भनेर चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ।
3 सिफ्टमा खेलाडीलाई प्रशिक्षण दिन सञ्चालकले राष्ट्रिय टीमका प्रशिक्षक जगत टमाटालाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ भने कहिले राष्ट्रिय टीमका अन्य खेलाडी आएर पनि प्रशिक्षण दिने गर्छन्। राजधानी बाहिरबाट आउने खेलाडीलाई हस्टलको सुविधा समेत रहेको एकाडेमी सञ्चालनका लागि चुनौती भने धेरै छन्।
यिनीहरूकै पैसाले जे होस् यिनीहरूलाई हामीहरूले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ होइन, सुविधाहरू दिएका छौँ। यिनीहरूले सोचेभन्दा बढी फेसिलिटिजहरू यिनीहरूले पाइरहेछ होइन, त्यसरी नै चलाइरहेछौँ। अहिले हामीहरूलाई गाह्रो भइरहेछ, तर केही छैन, यो यसको हामीहरू रिजल्ट चाहिँ एकदमै राम्रो पाउँछौँ।
यही एकाडेमीमा प्रशिक्षण गरेर दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, दिलीप नाथ, कमल सिंह ऐरी, भीम साख्य अन्डर 19 राष्ट्रिय क्रिकेट टीममा स्थान बनाउन सफल भएका थिए। यो एकाडेमीमा निकट भविष्यमा नै इन्डोर प्रशिक्षण राखिनुका साथै अन्य सुविधा बढाउने योजनामा सञ्चालक छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अन्तर्राष्ट्रिय महिला तेक्वान्दो प्रतियोगिताको पुम्सेतर्फ नेपालकी सरिता गुरुङ र सीता मादेनले स्वर्ण जितेकी छिन्। राष्ट्रिय खेलकुद परिषदको कवडलमा आज भएको खेलमा सरिताले 15 वर्ष मुनि र सिनाले 19 वर्ष मुनिको पुम्सेमा स्वर्ण जितेकी हुन्। नेपाल तेक्वान्दो संघको महिला सशक्तिकरण समितिको आयोजनामा भएको प्रतियोगिताको फाइटतर्फको 46 केजी तौल समूहमा काजल श्रेष्ठ र भारतकी कृतिका ठाकुर फाइनलमा प्रवेश गरेकी छिन्। सेमी फाइनलमा काजलले रोशनी लिम्बू र कृतिकाले संगीता श्रेष्ठलाई हराउँदै फाइनलको यात्रा तय गरेकी हुन्। यस्तै 49 केजीमा युनिसा राई, अस्मिता खड्का, राखी शर्मा र भारतकी शारदा दीक्षित तथा 53 केजीमा भारतकी शिवानी ठाकुर, नेपालकी सुनिता तामाङ, कल्पना चौधरी, पार्वती भण्डारी सेमी फाइनलमा प्रवेश गरे। त्यस्तै 57 केजीमा विमला तामाङ, भारतकी अफिन मिदेर र 62 केजीमा मुस्कान कार्की, अलिसा केसी र 67 केजीमा नम्रता तुलाधर, आकृति कार्की, ममता गरवाजाले अन्तिम चारको यात्रा तय गरे। प्रतियोगिताका फाइनल खेल भोलि हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। सेन्ट्रल लन्डनमा पर्यटकलाई आकर्षित गर्न रोबोट चितुवा राखिएको छ। लिली नाम गरेको यो रोबोट चितुवाको वजन 50 किलो रहेको छ। यसलाई बनाउन एक महिना भन्दा बढी समय लागेको थियो। जाँदा जाँदै लन्डन पुगेका पर्यटकलाई आकर्षित गर्न राखिएको रोबोट चितुवाका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।